अमेरिकी उपराष्ट्रपति जेडी भान्स भारतको 4 दिने भ्रमणका लागि नयाँ दिल्लीमा छन्। भान्सका साथमा उनकी पत्नी उषा भान्सका साथै दुई छोरा र एक छोरी पनि सँगै भारत आएका छन्। भान्सकी श्रीमती उषा भारतीय आप्रवासीकी छोरी हुन्। राष्ट्रपति ट्रम्पद्वारा घोषित 26% उच्च आयात करबाट जोगिन अमेरिकासँग सक्दो छिटो व्यापार सम्झौता गर्नु र ट्रम्प प्रशासनसँगको सम्बन्ध बलियो बनाउन प्रयासरत दिल्लीका लागि भान्सको भ्रमण एउटा राम्रो अवसर भएको बताइएको छ। उनले हिजै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि द्विपक्षीय भेटवार्ता गरेका थिए। भारतमा रहँदा भान्स परिवारले आगरा स्थित ताजमहलको भ्रमणका साथै जयपुरमा हुने एउटा वैवाहिक कार्यक्रममा पनि सहभागिता जनाउने बताइएको छ। प्रधानमन्त्री मोदीसँगको भेटमा दुवै नेताले यही फेब्रुअरीमा मोदीको अमेरिका भ्रमणका बेला भएका सहमतिको प्रगतिको पनि समीक्षा गर्ने बताइएको छ। यी सहमतिहरूमा दुवै देशबीच स्वच्छ व्यापार हुनुपर्ने र रक्षा साझेदारी वृद्धि गर्ने विषय मुख्य रहेका थिए। अमेरिकामा राष्ट्रपति ट्रम्पले सत्ता सम्हालेपछि उनलाई सुरुमै भेट्न पुग्ने नेताहरूमध्ये प्रधानमन्त्री मोदी पनि एक थिए। यस्तै भान्सले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी महान नेता भएको बताएका छन्। सोमबार प्रधानमन्त्री मोदीसँगको भेटबारेमा प्रतिक्रिया दिँदै उनले यस्तो बताएका हुन्। उनले आफ्नो सोसल मिडिया अकाउन्ट एक्समा लेखेका छन्, आज साँझ प्रधानमन्त्री मोदीलाई भेट्नु मेरो लागि सम्मानको कुरा हो। उहाँ एक महान नेता हुनुहुन्छ र उहाँले मेरो परिवारलाई राम्रो व्यवहार गर्नुभयो। म राष्ट्रपति ट्रम्पको नेतृत्वमा भारतका जनतासँगको हाम्रो मित्रता र साझेदारीलाई सुदृढ बनाउने दिशामा काम गर्न तत्पर छु। यता यस भेटको बारेमा प्रधानमन्त्री मोदीले पनि ट्विटरमा लेखेका छन्, अमेरिकी उपराष्ट्रपति जेडी भान्स र उनको परिवारलाई नयाँ दिल्लीमा स्वागत गर्न पाउँदा खुसी छु। मेरो अमेरिका भ्रमण र राष्ट्रपति ट्रम्पसँगको भेटपछि हामीले भारत अमेरिका सम्बन्धमा द्रुत प्रगतिको बारेमा पनि छलफल गर्यौं। हाम्रा दुवै देश व्यापार, प्रविधि, रक्षा, ऊर्जा र जनसम्बन्ध जस्ता धेरै क्षेत्रमा एकअर्कासँग काम गर्न तयार छन्। प्रधानमन्त्री मोदीले भारत र अमेरिका बीचको साझेदारीलाई 21औं शताब्दीको महत्वपूर्ण साझेदारीको रूपमा पनि व्याख्या गरेका छन्।